Hello everyone, good morning, नमस्ते। अनि हजुरहरूलाई मेरो भिडियोमा फेरि पनि स्वागत गर्दछु म। अनि आज चाहिँ मैले कति भिडियो म गर्दै गर्दा चाहिँ कति 9:30 भइसकेको छ बिहानको। अनि मैले चाहिँ आज खाना र दाल चाहिँ अघि बनाइसकेँ। अनि सब्जीमा चाहिँ हिजोको सुँगुरको मासु थियो नि त बेलुकीको उब्रेको, अनि त्यही सुँगुरको मासुमा बन्दाकोपी मिक्स गरेर त्यही सब्जी बनाएको आज चाहिँ मैले। अनि अब चाहिँ कति 9:30 भइसक्यो, खाना खाने बेला पनि हुनु लाग्यो। सुप्रिया चाहिँ अब खाना खाएर एक्जाम दिनु जान्छ नि त। अनि यस्तै छ भिडियो चाहिँ, अब यस्तै गर्नु होला मेरो भिडियो। म चाहिँ अघि भर्खर के अरे तल चिया खानु गएको थिएँ नि त छ्यामालाई भेट्नु दोकानमा। अनि मैले चाहिँ केही गरेको छुइनँ, बिहान पनि अलिक ढिलो ढिलो उठेको। अनि यति भाँडाहरू धुनु छ बिहानको, दालहरू बनाएको गरेको। अनि कति साह्रो कराएको। अनि यहाँ चाहिँ खाना पस्किदिन्छु बुवालाई, सुप्रिया पनि खान्छ, अनि नानीलाई पनि खुवाइहाल्छु। अनि म चाहिँ लास्टमा खान्छु। मेरो सब्जी आज यस्तै छ, सुँगुरको मासु थियो हिजोको, त्यसमै मैले बन्दाकोपी हालेर बनाइदिएको हो। अब चाहिँ म चाहिँ खाना पस्किदिइहाल्नु पर्यो। पानी परेर परेर यस्तो भएछ नि त, त्यही भएर दिक्कै लाग्दो रहेछ पानी धेरै परेर। खाना चाहिँ मैले के अरे कुकर बिग्रेर यत्रो ठुलो कुकरमा बनाइरहेको छु अहिले। कुकर बिग्रेको छ कि बनाउनु पर्ने। यहाँ चाहिँ फेरि नरम हुन्छ नि त खाना, ठुलो कुकरमा बनाउँदा चाहिँ खुल्ला पाक्छ नि, त्यही भएर। नानीलाई चाहिँ अलिक भित्रभित्रको, आज त अलिक पानी कम भयो जस्तो लाग्दैछ। नानीलाई चाहिँ अलिक नरम भयो भने खान्छ नि त। अनि यसरी म्यास गरेर दिनुपर्ने हुन्छ नानीलाई चाहिँ। अलिक खस्रो भयो भने चाहिँ खानु मान्दैन नि त। उसले चाहिँ अलिक सानोमा मैले गिलो भातहरू बनाएर दिएको नि त। मैले चाहिँ सानो भन्नाले अस्तिसम्मै गिलो भात बनाएर दिन्थेँ, 2 वर्ष पुग्ने बेलासम्मै। अनि चाहिँ मैले हाम्रै खाना दिन्छु, तर हाम्रो खाना पनि अलिक नरम बनाएर। चर्रो खानाहरू त नानीहरूलाई नदिनु पनि भन्छ नि त, हामी त खान सक्दैनौँ धेरै चर्रो, नानीहरूलाई पनि गाह्रो हुन्छ निल्नु। सुप्रियालाई चाहिँ दिदी बहिनी उता खेल्दै हेर्दै बहिनी हेर्दै बसिरहेको छ नि त। आज चाहिँ उसको लास्ट एक्जाम पनि हो। अनि आज चाहिँ आउट क्वेसन आउँछ, इङ्ग्लिस हो नि त आज उनीहरूको। अनि आउट क्वेसन आउँछ, के अरे के पढ्नु पढ्नु भन्दै चाहिँ खासै नपढी बसिरहेछ आज। के गर्छ नि त एक्जाम। दाल यहाँ छ। किन कुदेको यता उता? पानी परेर भित्रसम्मै हुस्सु पसेर चिप्लो चिप्लो भएर चाहिँ लड्छ अहिले नानीलाई। म चाहिँ लास्टमा खाना खान्छु, नानीलाई खुवाइदिन्छु। अनि कहिले चाहिँ आफै खान्छ, तर सबै उ गर्छ। खानु मन छ भने खाने, मान्दैन खुवाइदिनुपर्छ। अलिअलि मासु अनि बन्दाकोपी। हजुर, यहाँ आउनुभएको मेरो हजुर। सुप्रिया चाहिँ बन्दाकोपी मनपर्छ नि त उसलाई, मासु पनि दुई पिस मात्रै खान्छ, बन्दाकोपी मन पराउँछ चाहिँ। बुवाको चाहिँ दाँतले हुँदैन, अलिक बोसो बोसो खानुहुन्छ। अन्त म चाहिँ खाना पस्किदिइसकेँ। हाम्रो सब्जी चाहिँ यति नै भएको छ। हजुर, मलाई चाहिँ घाँटी दुखिरहेको छ नि त, कति दिन भइसक्यो, त्यही भएर मैले अचारहरू नबनाएको। सुप्रिया र म त अचार खाने पनि। हजुर, बुवाको खाना अब चाहिँ सुप्रियाले माम खान्छ नि। सुप्रिया अँ भन्दैन, छिटो। उसको चम्ची नै हरायो हौ, यत्रो ठुलो मात्रै फेरि। आफै खायो भने सबै छ यता पकाउँछ। आफै खानु मान्दैन नि त फेरि, उसको खुसी हुनु मात्रै। अघि बिहान खाँदा चाहिँ आफै खायो ओट्स। माम चाहिँ यसरी झार्छ नि त फेरि, झरी त हाल्नु। तर यो नाना फेर्नुपर्छ। हिजो नि यही लगाइदिएको थिएँ, आज नि यही लगाइरहेछ। ल, हिजै फोहोर पारिसकेको थियो जामा त नि, अनि बिहान फेरि यही लाउने भने, अनि यही लगाइदिएछ फेरि दिदीले। आम्मा, वाउ भनिदेऊ, वाउ भन्दैन।
आमा। प्रिया नि खाना खानु थाल्दैछ यहाँ। मैले चाहिँ नानीलाई खाना खुवाइसकेँ। ऊ चाहिँ के अरे टमेटो केचपसँग खाना खाँदैछ, अचारको सट्टो। अचार बनाउँदिनँ नि त मैले, मेरो घाँटी दुखेको भएर। अनि अब चाहिँ म पनि खाना खान्छु। सेलाउँछु नि त नत्र, त्यही भएर तातो तातो म पनि खाइहाल्छु थोरै। म चाहिँ घाँटी दुखेको भएर मासु नखानु पर्ने हो, तर म मासु नखाइ सक्दिनँ यहाँ देखेपछि। बोसो चाहिँ नखानु पर्यो। मेरो चाहिँ त्यो टन्सिलै चाहिँ भएको होइन रहेछ, हुनु आँटेको चाहिँ होला मेरो तल्लासम्म दुखेर। सब्जी खानु खानु सब्जी लगाइदिउँ। म चाहिँ राति राति मासु छानेर खाँदैछु। अलिक ग्रेभी चिल्लोहरू चाहिँ नखाने, मासु चाहिँ खाने। तर दबाई पनि खाँदैछु 5 दिनवाला, 5वटा। अघि बिहानै खाइसकेँ। अनि यति नै हो मेरो चाहिँ सब्जी चाहिँ आज, दाल सब्जी। फेरि को आइपुग्यो सुप्रिना? चाहिँ 11 बजिसक्यो नि त। अनि मैले चाहिँ भाँडाहरू धोइसकेर यहाँ सफा सुग्घर गरिसकेर अनि अब चाहिँ नानी सुताउनु भनेको, नानी त तर 12 बजीतिर मात्रै सुत्छ। यहाँ चाहिँ मेरो के के सामान राखेको छु। यहाँ तातो पानी छ, नहटेर यो के अरे पानी उमाल्ने कितली चाहिँ मैले सफा गरेन, त्यही भएर यहाँ तातो पानी छ। अनि यहाँ चाहिँ छ उब्रेको दाल राखेको छु। यहाँ चाहिँ के टमाटर कि के छ। अनि मैले चाहिँ किचनको काम चाहिँ सकेँ आजलाई चाहिँ। गरुन्जेल चाहिँ सुप्रिना चाहिँ यस्तरी चकचक गर्दै बसेको हुन्छ। के खाँदैछ? कप पनि त्यहीँ रहेछ फेरि। यस्तो भद्रगोल पारेको हुन्छ त उसले चाहिँ। अब यो मिलाउने सफा गर्ने हो। अनि उसलाई पनि लुगा फेरिदिनु पर्ने छ। अनि यस्तै हुन्छ मेरो काम चाहिँ। आज चाहिँ म लुगा धुन्न, यस्तो पानी परेको परेको छ नि त। यस्तै गर्ने हो, बस्ने हो यसलाई सुताएर। अब एकछिनमा बाहिरको नजारा चाहिँ यस्तो छ, पानी परेको परेछ। म चाहिँ एक बाल्टी लुगा छ चिसो, सुकाएको पनि छैन। अब यहाँ भित्रै फैलाइदिनु पऱ्यो। पानी परेको परे परेको परै छ, कहिले पनि नरोकिने पऱ्यो पानी चाहिँ। मेरो चाहिँ लिली फुल फुल्नु थालेको छ, यही एउटा मात्रै हो नि त। आज ढिलो उठेको नि त, अनि उठेर यहाँ खाजा खाँदैछ। उसले चाहिँ के खाँदैछ? दुध र भुजा। उसलाई मनपर्छ नि त दुध र भुजा। मिठो। वाउ भनिदेऊ, वाउ भनिदेऊ न। खोइ वाउ भनेको?
मम्मी।
हजुर, खानुस्। हाम। दुध र भुजा खाँदैछ सुप्रिना चाहिँ। हाम। मिठो। वाउ भनिदेऊ। आज ढिलो उठ्यो नि त ऊ। अनि यहाँ चाहिँ अहिले कति 4:30 भइरहेछ। अनि यत्तिको अलिक उग्रिँदै थियो, फेरि हुस्सु लाग्नु थाल्यो। अनि हुस्सुले गर्दाखेरि यहाँ चाहिँ पानी पानी भइरहेछ नि त बरन्डामा चाहिँ। अब म चाहिँ यो चाहिँ पुस्छु, भित्र चाहिँ पुछिसक्यो अघि गल्ली चाहिँ, यहाँ बरन्डामा चाहिँ पुस्नु बाँकी थियो, पानी पानी। चाहिँ यत्तिको उग्रेर यहाँ मेरो के अरे बरन्डा पनि पुछेको थिएँ, सुकेको छ। अनि दिदीबहिनी चाहिँ यहाँ खेल्दैछ। Hello hello Suprina, hello hi भन न। सुप्रिना नबोल्ने के रहेछ? Nail cutter. अन्त यतिको सुक्यो अहिले चाहिँ यो, नत्र त हिलो हिलो भएर पानी भित्र आएर हुस्सुले। सब्जी चाहिँ मैले अन्डा करी बनाएको। मलाई चाहिँ घाँटी दुखिरहेछ नि त, त्यही भएर मैले टमाटर चाहिँ नराखेको, मसलाहरू मात्रै राखेको, अलिअलि अदुवा लसुन जिराको धुलो मात्रै।
अनि अहिले चाहिँ मलाई के अहिले 6:30 मात्रै भइरहेछ। आज चाहिँ मलाई साह्रै भोक लाग्यो नि त, दिउँसो खाजा खाएको थिएन, भोक लाग्यो। म दबाई खाएको छुइनँ, त्यही भएर म चाहिँ खाना खानु लागेको। अनि आजलाई चाहिँ भिडियो यति नै। Thanks for watching everyone, bye bye.